तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
विशेष रूपले आजको यस भेला भनौँ, हाम्रो तिनवटा समष्टिको यस भेलामा 44 नम्बर समष्टिको पक्षबाट म के भन्न चाहन्छु भनेदेखि गत जति बेलादेखि हाम्रो यस पार्टीको स्थापना भयो, उक्त स्थापना कालदेखि नै हामी पार्टीको एउटा सदस्य भएर रहेको छौँ है। हामी एकदम आजीवन यो पार्टी जबसम्म रहन्छन् तबसम्म हामी एकदम आजीवन हामीले सदस्यता लिएर आएको जतिकै हो। त्यही माथि हामीलाई अब पार्टीको कार्यकर्ताको रूपमा हामीलाई एउटा समष्टिको सभानेत्रीको पदभार राखिदिनु भएको छ र यो मेरो निम्ति अहोभाग्य हो। हाम्रा दुई समष्टिका हाम्रा सभानेत्रीहरूले अलरेडी भनिसक्नु भएको छ कि एउटा पदमा बसेर काम गर्नु भनेको यो एउटा छुट्टै एउटा यसको महत्त्व रहेको हुन्छ। यसले पनि हामीलाई एउटा चिनारी दिएको छ, हामीलाई यो ठाउँमा उभिने एउटा प्लेटफर्म दिएको छ र त्यस कारणले गर्दा हामी भारतीय मोर्चा, सरी, भारतीय प्रजातान्त्रिक मोर्चा पार्टीसँग हामी एकदमै ऋणी छौँ। र यो पार्टीले नै सबैलाई हामीले भन्छौँ पार्टी गरेर के हुन्छ, किन गर्नु पार्टी भनेर हामी भन्छौँ हाम्रो गाउँघरमा साधारण हिसाबले हामीले सोच्दाखेरि। तर पार्टी हामीले गर्नै पर्छ। जब हामी एउटा मेच्योर अवस्थामा आएपछि कुनै न कुनै एउटा राजनीतिक दलसँग हामी आबद्ध हुनैपर्छ। चाहे हामी एउटा प्रेसिडेन्ट भएर नहिँडौँ, सेक्रेटरी भएर नहिँडौँ, रात दिन हामी पार्टीको मिटिङमा नहिँडौँ, तर जब तपाईँले कुनै पनि एउटा के अरे भोट कास्ट गर्नुहुन्छ भने कुनै न कुनै एउटा पार्टीलाई नै तपाईँले समर्थन गरेर भोट कास्ट गर्नुभएको हुन्छ नि त। त्यति बेला नै तपाईँ कुनै न कुनै एउटा पार्टीको रङले रङ्गिसकेको हुन्छ भनेदेखि तपाईँमा भएको एउटा क्षमता, तपाईँकोमा भएको एउटा कौशललाई किन हामीले हाम्रो गाउँ समाज विकासको निम्ति प्रयोग नगर्ने त? तपाईँमा एउटा सक्षम छ भनेदेखि, तपाईँमा एउटा सक्षमता छ भनेदेखि तपाईँ अगाडि आउनुहोस्, अगाडि आउनुहोस् र तपाईँ हामी सबै एक मञ्चमा बसेर हाम्रो गाउँलाई, हाम्रो समाजलाई, हाम्रो देशलाई सजाउने काम गरौँ। र तपाईँको एउटा हात दुईवटा हात गर्दै गर्दै जुन हामीले एउटा हातैमालो गरेर हामी अगाडि बढ्छौँ नि, यो नै एउटा शक्ति हो। त्यही कारणले सायद हाम्रो यहाँ हाम्रो सङ्गठनको नाम पनि नारी शक्ति भनेर नामाकरण गर्नुभएको छ। र हाम्रा संस्थापक अध्यक्ष, केन्द्रीय अध्यक्ष श्रीमान अमित थापाज्यूले हामीलाई एउटा यो एउटा प्लेटफर्म दिनुभएको छ र उहाँहरूलाई हामी आन्तरिक हृदयबाट हामी धन्यवाद चढाउन चाहन्छौँ। र हाम्रा कालिम्पोङका विधायकज्यूले सधैँ भन्नुहुन्थ्यो, एक दिन यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले एक दिन हाम्रो नारीहरूलाई पनि के गर्छ, एउटा सम्मान दिने काम गरेको हुन्छ। नारीहरूलाई पनि हामी त्यो ठाउँमा राख्ने काम गर्छौँ जुन ठाउँमा चाहिँ नारीहरूले पनि उनले आफ्नो एउटा सम्मान पाउनेछन् भनेर उहाँले भन्नुहुन्थ्यो। र आज हेर्दाखेरि त्यो कुरा सही साबित भएको छ। विगतको हामीले धेरै अगाडि त नजाउँ, जबदेखि मैले एउटा राजनीतिक पाइला चालेँ विमल गुरुङ ज्यूको टाइमदेखि है, त्यहाँदेखि यता आएर हेर्दा हेर्दा आन्दोलन भन्यो, के भन्यो, जिटिए भन्यो, तर ती सबै समयहरूलाई हामीले एउटा निहालेर हेर्दाखेरि कहीँ पनि नारीले एउटा सही, एउटा नारीको सही मूल्याङ्कन भएको जस्तो लागेको थिएन। खालि नारी अगाडि गएर जिन्दाबाद र मुर्दाबाद है इलेक्सनको बेलामा, त्यही अघि हाम्रो के अरे वक्ताले भन्नुभयो यहाँ हाम्रो के अरे गोरुबथान समष्टिबाट खालि इलेक्सनको बेलामा अगाडि आउने, कराउने, उफ्रिने, हल्ला गर्ने मात्रै थियौँ। तर जुन विधायकज्यू हाम्रो जुन सदा लेप्चाज्यूले भन्नुभएको कुरालाई मैले सधैँ माइन्डमा राख्थेँ यो कुरा, र त्यो कुरा आज पक्का सही प्रमाणित भएको छ कि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पहलमा प्रथमचोटि मोटामोटी हामीले हिसाब गर्दाखेरि 23 वर्ष पछाडि यहाँनिर एउटा पञ्चायत इलेक्सन अनि पञ्चायत समिति इलेक्सन जस्तो इलेक्सनलाई यहाँनिर हामी समक्ष गराउन सक्नुभयो। र त्यसको बावजुद आज हाम्रा नारी दिदीबहिनीहरू, हाम्रा हिजोसम्म हाम्रा अनु दिदी हामीले चिनेको हाम्रो प्रिय अनु दिदी हाम्रो नारी शक्तिको अध्यक्ष मात्रै हुनुहुन्थ्यो, तर उहाँ नारी शक्तिको अध्यक्ष मात्रै हुनुहुन्न, आज उहाँ पञ्चायत समितिका सभापति पनि हुनुहुन्छ। कति गर्वको कुरा है। त्यसै गरी यहाँ हाम्रा विभिन्न ओहदामा बस्नुभएको छ हाम्रा पञ्चायत यहाँ हाम्रा हेलन्ता बहिनी भयो, उहाँ पञ्चायत सरी उहाँ एउटा के अरे नारी शक्तिको केन्द्रीय समिति सदस्य मात्रै होइन, उहाँ आले ग्राम पञ्चायतका प्रधान हुनुहुन्छ। त्यसै गरी यहाँ हाम्रा नक्सल दिदी, हामी उहाँनिर सधैँ केन्द्र समितिका सदस्य मात्रै भनेर उहाँलाई चिन्छौँ, तर उहाँ एउटा एकदमै इलेक्टेड बाई इलेक्टेड उहाँनिर एउटा पञ्चायत प्रधान हुनुहुन्छ। त्यसै गरी हाम्रा 44 नम्बर समष्टिका दिदी हुनुहुन्छ। त्यसै गरी यो सबै हामीलाई एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले एउटा प्लेटफर्म दिएको थियो र त्यो प्लेटफर्म अनुसार उहाँहरूले त्यो एउटा जग्गामा बस्ने उहाँहरूले मौका पाउनुभयो। र हामी सधैँ यो कुरोको निम्ति हामीले एकदमै दिल खोलेर गर्वको साथ हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई हामी धन्यवाद टक्राउनुपर्छ। र म चाहिँ यो कुरामा एकदमै गर्व गर्छु। र आगामी दिनहरूमा नि अझै थुप्रै थुप्रै यस्तो कार्यहरू गर्नेछ कि यो पार्टीको बलबुतामा, पार्टीको मार्फत तपाईँ हामीले हाम्रो आफ्नो आफ्नो एउटा परिचय दिने दिन आउँछ। हामीले एउटा दर्जालाई राख्नुपर्छ। आज उहाँहरू भयो, म भएन भनेर होइन, भोलिको दिनमा अझै उहाँहरू सँगसँगै उहाँहरू भन्दा अझै राम्रो, अझै विभिन्न ओहदामा हामीले बस्ने, हामी तपाईँ हामी सबैले एउटा आफ्नो परिचय दिने मौका आउँछ। र त्यही कारणले गर्दा पनि हामीले डेभलपमेन्ट मात्रै होइन, हामीले गाउँको झोडा नाला बाटोघाटो मात्रै होइन, त्यहाँदेखि बाहेक पनि हाम्रो थुप्रै एउटा यस्तो सर्वाङ्गीन विकास छ, नारीको विकास गर्नुपर्छ, जसको निम्ति पनि हामी राजनीतिक दलमा एउटा आबद्ध भएर काम गऱ्यौँ भनेदेखि हामी एक दिन त्यो जग्गामा, त्यो ठाउँमा निश्चय नै पुग्छौँ भन्ने मेरो यो एउटा आफ्नो एउटा दृढ एउटा विश्वास छ। र तपाईँ हामी सबैले पनि यो विश्वास राख्नुपर्छ। र अब साङ्गठनिक कुरा गरौँ है, साङ्गठनिक कुरा गर्दाखेरि मोटामोटी झन्डै 2-2.5 वर्षको अन्तराल पश्चात हामी हाम्रा शीर्ष नेतृत्व, हाम्रा नारीका शीर्ष नेतृत्वसँग हामी भेटघाट गर्ने मौका पाएका छौँ। र अहिले थुप्रैवटा इलेक्सनहरू भए, थुप्रैवटा कार्यहरू भए, आफ्नो आफ्नो एउटा सबैजना काम कुरोमा व्यस्त छन्, भइरहेको छ कामको, पार्टीको पनि काम कुरो भइरहेको छ है, अन्य काम कुरो पनि भइरहेको छ। तर हामी एउटा यसरी साङ्गठनिक रूपमा हामीले के अरे साङ्गठनिक रूपमा हामीले यसरी भेटघाट गर्ने हाम्रो एउटा प्रबन्ध मिलेको थिएन र आज यो प्रबन्ध मिलेको छ। र म भन्छु, अब हाम्रो इलेक्सनहरू पनि आउँदैछ, हामीले अबको इलेक्सनहरू पनि हामीले हाम्रै एउटा के भन्छ, एउटा हाम्रै पकडमा जितेर हामीले जुन एउटा यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले गर्दै गरेको यो जुन एउटा काम छ, जुन एउटा भिजन लिएर गर्दै गरेको कामलाई अझै धेरैभन्दा धेरै वर्षसम्म हामीले अगाडि बढाएर लानुपर्छ। त्यसको निम्ति तपाईँ हामी नै अगाडि आएर साथ दिनु पर्यो र त्यसको निम्ति हाम्रो सङ्गठनहरू बलियो हुनु पर्यो। र सङ्गठनहरू बलियो बनाउनुको निम्ति हाम्रो केन्द्रीय स्तरदेखि नै के कस्तो किसिमको निर्देश अनि एउटा सुझावहरू रहनेछ, त्यो सुन्नलाई हामी आतुर छौँ। र हाम्रा अनु दिदी हुनुहुन्छ, उहाँ त अब सम्भाषणको निम्ति त मिसाइलै हुनुहुन्छ है, उहाँको सम्भाषण नसुनिकन कोही पनि कृपया यहाँबाट नजाइदिनु होला। र उहाँको सम्भाषणले हामीमा एउटा रोम रोम पौडी उठ्छ भन्छ नि, अब त्यस्तो पाराले चाहिँ अब हामीलाई त हो हामीले नि कुछ गर्नै पर्छ भन्ने खालको एउटा हामीलाई प्रेरणा मिल्छ। त्यसै गरी हाम्रो यहाँ सुनिता दिदी हुनुहुन्छ, उहाँहरूको एउटा मुखारबिन्दबाट यस्तो खालको एउटा हामीले सुझाव अनि एउटा गाइडेन्सको अपेक्षा साँचेको छौँ कि हाम्रो अहिले सुस्त सुस्त गतिमा रहेको सङ्गठनलाई फेरि हामीले जुनपुराएर उठेर फेरि पनि पहिले हामीले जनसभा र मिटिङहरूतिर जानुपर्छ भन्दाखेरि गाडी कम्ती मान्छे धेर हुन्थ्यो, हामीलाई त्यो मान्छेलाई मिलाएर गाडीमा अटाउनु साह्रो पर्थ्यो। तर अहिले फेरि यस्तो भइरहेछ, गाडी धेरै मान्छे कम्ती हुन्छ। किन भन्दाखेरि खोइ किन हो, मान्छेमा एउटा धेरै सुस्तपन आएको छ, हुनसक्छ यो साङ्गठनिक गतिविधिहरू नभएको कारणले हुनसक्छ। र यस्तै किसिमको एउटा भेटघाट